आत्महत्या मानसिक विक्षिप्तताको परिणाम हो। आत्महत्या भनेको सामाजिक परिवेशहरू हिजोको भन्दा चेन्ज भएका छन्। जो मान्छे एक्ला मान्छेहरू हुनुहुन्छ, जस्तो कि होमहरू यस्ता हुन्छ नि, वृद्ध आश्रमहरूमा हुनसक्छ। अगाडिका अवस्थाहरू जानकारी लिएर रिफर गर्ने सिस्टम भयो भने यसले केही हदसम्म आत्महत्यालाई न्यूनीकरण गर्न सकिन्थ्यो कि भन्ने मलाई लाग्छ।
मोरङ जिल्ला कोशी प्रदेशमै आफूलाई आफैमाथि घात गर्ने व्यक्तिको संख्या सबैभन्दा धेरै छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार हरेक वर्ष 300 भन्दा बढी व्यक्तिले गलत तरिकाले मृत्यु रोज्ने गरिरहेका छन्, जुन आँकडा निकै गम्भीर र चिन्ताजनक रहेको मोरङ प्रहरीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक डीएसपी कोपिला चुडालको भनाइ छ।
प्रत्येक वर्ष क्रमशः बढ्दै गएको देखिन्छ। अहिले 300 प्लसको सङ्ख्यामा आत्महत्याको गरेको अवस्था देखिन्छ र विगतको भन्दा क्रमशः बढ्दो अवस्थामा देखिन्छ।
उनीहरूले मृत्यु रोज्नुको कारण के हुने गरेको छ?
यो आत्महत्या मानसिक विक्षिप्तताको परिणाम हो आत्महत्या भनेको। र मानसिक विक्षिप्तता किन हुन्छ भन्दा अहिलेको आर्थिक सामाजिक अवस्था, पारिवारिक अवस्था, आर्थिक सामाजिक भन्नाले जस्तो बेरोजगारी भएको छ, समाजमा विभिन्न विचलनहरू आएका छन्, सामाजिक परिवेशहरू हिजोको भन्दा चेन्ज भएका छन्। अहिले नयाँ टेक्नोलोजीले गर्दाखेरि मान्छेलाई मान्छेको गोपनीयता भन्ने चिज एकदमै हराउँदै गएको छ। ती बाहिरिँदाखेरि आर्थिक अवस्थाले गर्दाखेरि मान्छेलाई विक्षिप्तता बढाउने भयो, सामाजिक अवस्थाले विभिन्न कारणले बढाउने भयो, पारिवारिक अवस्थाले। अब आर्थिक, पारिवारिक, सामाजिक एकअर्कामा चाहिँ एकदम इन्टररिलेटेड छन्। र पारिवारिक अवस्थामा प्रायः हामीले अहिलेसम्म हेरेको यहाँ अनुसन्धानको क्रममा हामीले आत्महत्यापछि पनि यो कस्तो खालको आत्महत्या हो भनेर पनि हामीले हेर्ने गर्छौँ। र त्यस्तो कुरा हेर्दाखेरि चाहिँ धेरैजसो पारिवारिक रूपमा जस्तै एबन्डन चाइल्ड, त्यागिएका बालबालिकाहरू, बाबुआमाको अवस्थामा एकदमै सधैँ भाइलेन्समा हुर्किएका बालबालिकाहरू, बाबुआमाले छोडेर गएका बालबालिकाहरू, आमा बाबु दुवैजना नभएका, अर्कोको घरमा हुर्किएका, एक्लै हुर्केका, यस्तो मान्छेहरू चाहिँ विक्षिप्त भएर गरेको देखिएको छ।
प्रवक्ता चुडालले भनिन्, विद्यालय, घर परिवार, सामाजिक सञ्जाल, अस्पताल र स्थानीय निकायहरूले न्यूनीकरणका लागि सकारात्मक पहल गर्न जरुरी छ।
एउटा व्यक्तिपछि परिवार आउँछ। परिवारमा पहिलेको जस्तो पारिवारिक अवस्था छैन। हामी क्रमशः बृहत परिवार, जोइन्ट फ्यामिलीबाट चाहिँ एकल परिवारतिर गइरहेछौँ। एकल परिवारमा पनि आमा वा बुवा कोही अब दुवैजना जागिरे, कोही एकजना जागिरे, एक्लिएको, सेयर गर्न नपाएको, आफ्नो धुनमा भएको, खाना पनि सँगै खाने, पहिलेको जस्तो सबै एकै ठाउँ बसेर खाने अवस्था पनि नभएकोले गर्दाखेरि एउटा सेयरिङको पनि समस्या भयो, केयरिङको पनि समस्या भयो। एकअर्कालाई बुझ्न नसकेको अवस्थाले गर्दाखेरि पनि त्यहाँ कम्युनिकेसन ग्याप भएकोले गर्दाखेरि सबभन्दा पहिलो इन्टरभेन्सन परिवारमा हुनुपर्छ। त्यसपछि विद्यालय, अहिले विद्यालयमा विद्यालयका पाठ्यक्रमले पनि यस विरुद्धको अवेरनेसहरू कार्यक्रमहरू पाठ्यक्रममा राख्न सक्छन्। बाहिर भिजिट अब लेक्चरहरू विज्ञहरूलाई ल्याएर चाहिँ अब कार्यक्रमहरू, हेल्थ क्याम्पहरू गर्न सक्छन्। मनोसामाजिक समस्या के हुन्, कसरी योबाट चाहिँ बाहिर आउने भनेर हेल्थ क्याम्पहरू राख्न सक्छन्। एउटा क्लास टिचरले प्रत्येक विद्यार्थीसँग चाहिँ कनेक्ट भएर उसको कुनै पनि अवस्था देख्यो भने घरमा रिपोर्टिङ गर्ने त्यो खालको परिपाटीको विकास भयो भने विद्यालय स्तरमा पनि हामीले विद्यालय स्तरमा पनि योसँग सम्बन्धी सचेतना जगाउन सक्छौँ। साथीभाइहरू अब एकले अर्कालाई हाम्रो अहिले जुन छ नि एउटा राम्रोमा मात्रै खुसी सेयर गर्ने होइन कि गाह्रो हुँदा पनि यस्तो हुँदैछ है, यसो हुँदैछ है भनेर चाहिँ एकले अर्कालाई भनिदिने, प्यारेन्ट्सहरूलाई भनिदिने। कहिलेकाहीँ चाहिँ अब लाइभ आत्महत्या गरेको पनि अचेल त नयाँ नयाँ सुन्न पाइन्छ। त्यस्तो बेलामा चाहिँ उसको नजिकको साथी थाहा पाउनेले सबभन्दा पहिले परिवारलाई खबर गरिदिने हो कि कसलाई खबर गर्ने हो कि त्यसलाई रोक्न केसम्म प्रयास गर्न सकिन्छ। अनि अर्को समुदाय स्तरमा भन्नुपर्दा अब समुदाय पालिका स्तरमा चाहिँ अहिले काउन्सिलरहरूको व्यवस्था भनेको छ। साइकोसोसियल काउन्सिलरले एउटा अध्ययन गरेर कस्तो अवस्था छ त आफ्नो पालिकामा, अर्फेनहरू जो हुनुहुन्छ, बाउआमाविहीन बालबालिकाहरू हुनुहुन्छ, जो मान्छे एक्ला मान्छेहरू हुनुहुन्छ, जस्तो कि होमहरू यस्ता हुन्छ नि, वृद्ध आश्रमहरूमा हुनसक्छ, एक्लो परिवारहरूमा, त्यस्तोहरूको त्यो अलिकति आत्महत्या गर्न सक्ने सम्भावित मान्छे कस्तो खालको जनसङ्ख्या हुनसक्छ, डेटाहरूलाई अध्ययन गरेर त्यस्तो जनसङ्ख्यालाई विशेष ख्याल गरेर त्योसँग सम्बन्धित हामीले प्रोएक्टिभ छ नि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर। अर्को अस्पतालहरूले पनि हामी अहिले अस्पतालमा जाँदाखेरि डाइरेक्ट औषधि मात्रै सबैको कुराको एउटै उपचार भनेको औषधि छ। त्यो औषधिभन्दा पहिले कसैको अब मनोसामाजिक अवस्था चाहिँ अलि विक्षिप्त खालको भयो भने उनलाई औषधिभन्दा पहिले तपाईँ काउन्सिलरकोमा जानुभएको छ कि छैन, एकचोटि काउन्सिलरसँग समन्वय गर्नुभएको छ कि छैन, योभन्दा अगाडि औषधि खानुभएको थियो कि थिएन, यस्ता केही चेकलिस्टहरू बनाएर चाहिँ अगाडिका अवस्थाहरू जानकारी लिएर रिफर गर्ने सिस्टम भयो भने यसले केही हदसम्म आत्महत्यालाई न्यूनीकरण गर्न सकिन्थ्यो कि भन्ने मलाई लाग्छ।